यो प्रतिनिधि सभाको बैठकमा विभिन्न समयमा विशेष गरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा त्यस आसपासका जनताहरूले पाएका समस्याहरू, दुःखहरू, अप्ठ्याराहरूको बारेमा मान्य सदस्यहरूले धेरै पटक विभिन्न समयमा विषयहरू राख्दै आउनुभएको छ। मैले आज एउटा घटनाका विषयमा, एउटा दुःखद घटना यो संसद मार्फत मैले सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने भएकोले मैले यो विशेष समय मागेर उठेको छु। सम्मान्य सभामुख महोदय, समयका लागि धन्यवाद छ। मकवानपुरको विशेष गरी हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 14 निवासी शुकबहादुर तितुङ, उनको घर आँगनमै जङ्गल जोडिएको छ, जहाँ मध्यवर्ती क्षेत्र पर्छ। मध्यवर्ती क्षेत्र जोडिएको परेको त्यो वनभित्र उनी गए, केही साथीहरूसहित गएका थिए। पर्सा वन्यजन्तु आरक्षका कर्मचारीहरूले, सुरक्षाकर्मीहरूले, त्यहाँ खटिएका नेपाली सेनाले शुकबहादुर तितुङ लगायत त्यहाँका जनताहरूलाई आक्रमण गरे, गोली हानेर शुकबहादुर तितुङलाई हत्या गरे। अस्ति 7 गतेको घटना हो। सम्मान्य सभामुख महोदय, त्यहाँको स्थानीय नागरिक जसले त्यो वन जङ्गल संरक्षण गरे, त्यहाँको जैविक विविधताको संरक्षण गर्न स्थानीय समुदाय लाग्छन्, जगाउन लागेका छन्, तर मध्यवर्तीको कारणले गर्दा, आरक्षणका कारणले गर्दा, निकुञ्जका कारणले गर्दा र त्यहाँका सुरक्षाकर्मीले सामान्य मानवीयता पनि नराखिकन छातीमा गोली ठोकेर हत्या गर्ने सम्मको ठुलो जघन्य अपराध भयो। सम्मान्य सभामुखमा, यो लोकतन्त्रमा, गणतन्त्रमा यसरी नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो, आरक्षीका कर्मचारी सुरक्षा निकायहरूबाट गम्भीरताका साथ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। घटना दुःखद भइसक्यो, दोषी सुरक्षाकर्मीहरूलाई पहिचान गर्ने, कारवाहीको तहमा अगाडि बढाउने र पीडित परिवारलाई आवश्यक क्षतिपूर्तिको लागि म सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गर्न चाहन्छु। म यसो भन्दै, यति भन्दै गर्दा सम्मान्य सभामुख महोदय, एउटा ठुलो समस्याहरू लामो समयदेखि मध्यवर्ती र निकुञ्ज आरक्षण क्षेत्रका जनताहरूले भोग्दै आयो। त्यहाँका विकास निर्माणका कुनै पनि परियोजनाहरूलाई अगाडि बढाउनका लागि कर्मचारीहरूले अवरोध गर्छन्, सुरक्षाकर्मीले रोक्छन्, छेक्छन्, समाएर लैजान्छन्, दुःख दिन्छन्। वन्यजन्तुहरू गाउँमा प्रवेश गरेर बाली नाली नोक्सान पुर्याउँछन्, घर भत्काउँछन्, नागरिकलाई मृत्यु हुनेसम्मका परिस्थितिहरू विकास हुन्छ। त्यहाँ सुरक्षाको पाटोबाट आवश्यक ध्यान सरकारबाट जे पुग्नुपर्छ पुगेको अवस्था पनि छैन। त्यसकारण सम्मान्य सभामुख महोदय, म संक्षेपमा जे दुःखद घटनाहरू विगतदेखि पनि भइरहेको छ यसतर्फ आगामी यस्ता घटना नहोस् भन्ने सन्दर्भमा सरकारको गम्भीरताका साथ ध्यान पुगोस्। अहिले जे घटना भएको छ, शुकबहादुर तितुङको जसरी हत्या भएको छ, यस प्रक्रियामा यो अपराध कर्ममा जोडिएका दोषी देखिएका सुरक्षाकर्मीलाई कारवाही गर्ने र पर्सा वन्यजन्तु आरक्षण त्यहाँको निकुञ्जका वार्डेन लगायतको आदेश र संलग्नतामा यी सबै घटनाहरू भइरहेको छ। आवश्यक कारवाहीको प्रक्रिया र पीडितलाई क्षतिपूर्तिको बन्दोबस्तको लागि म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।